आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शकहरूमा स्वीकार्नुहोस्, म जनवादी गायक अर्थात् सारंगी वादक झन्कार बुढा मगरको तर्फबाट न्यानो न्यानो नमस्कार, अभिवादन अभिवादन। जहाँ हुनुहुन्छ जता हुनुहुन्छ तपाईँहरू आरामै कुशली रहनुभएको जानकारी म यहाँहरूको माझमा गराउन चाहन्छु। र यहाँहरूको माझमा म एउटा सारङ्गीबाट मिठो धुनसँगै एउटा गीत पनि म पस्कन चाहन्छु यहाँहरूलाई। कोसेली, त्यसपछि मैले अरू कुरा गर्नेछु। नमुछे आमा दहीमा टिका नछरे जाउँ मरा, भले पर्दा उठायो आमा आउँदैन फर्केर, भले पर्दा उठायो आमा आउँदैन फर्केर। मखमली फुल्दा मार्से धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा राखे आँसु बगाउने छिन्। मखमली फुल्दा मार्से धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा राखे आँसु बगाउने छिन्। नझारे आमा नझारे आमा आँसुका ढिका बरबरी पारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। तपाईँलाई पनि कति बजाउँ बजाउँ जस्तो लाग्यो होला है, कति मिठो लाग्यो होला हाम्रो देशको लोकबाजा, कति मिठो कति सुन्दर। मलाई पनि यस्तै झन्कार दाजु जस्तै बजाउन मन लाग्यो होला। मैले तपाईँहरूलाई पहिलो एपिसोड मैले युट्युबमा राखिसकेको छु, सारंगी कसरी सिक्ने भनेर सबै कुरा मैले त्यहाँ तपाईँहरूलाई राखिसकेको छु सिक्नुको लागि। मैले तपाईँलाई धेरै भन्नु पर्दैन। अब यो दोस्रो एपिसोड म तपाईँहरूको लागि राख्दैछु, कसरी सिक्ने सारंगी भनेर। तपाईँ पनि म जस्तै सारंगी सिक्ने, म जस्तै सारंगी बजाउने हुनुहुन्छ। त्यसैले तपाईँहरूको सजिलोको लागि तपाईँको घरमा बसेर तपाईँ जहाँ हुनुहुन्छ जता हुनुहुन्छ त्यहीँ तपाईँलाई सारंगी कसरी सिक्ने वातावरण बनाऊ भनेर मैले यो च्यानल प्रसारण गरेको छु। र सर्वप्रथम तपाईँले सारंगी सिक्ने हो भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला। किनकि तपाईँले सब्सक्राइब गर्नुभयो भने मैले नयाँ नयाँ सारंगी सिक्ने बारेमा राख्दै गर्छु तपाईँको मोबाइलमा, अथवा तपाईँलाई म्यासेज आइरहेको छ झन्कार बुढाले नयाँ अर्को एपिसोड राख्यो भनेर। त्यसले गर्दाखेरि अब तपाईँले सारंगी मैले पहिला भनिसकेको छु। अब तपाईँले के प्रयास गर्नुहोस् सारंगी बजाउनको लागि, जहिले नै मैले भने यसरी समाउनुहोस्। अनि तार मिलाउने कुरो मैले पहिले सोधिसकेको छु। अब तपाईँले स्वर मिलाउँछन्। अर्थात् बिच निचेकोलाई सा भनेको छु नि मैले, सा। यताको प। यसरी चाहिँ आज तपाईलाई मैले यति मात्रै सिकाएँ, धेरै सिकाउनु पर्दैन। अर्को एपिसोडमा फेरि तपाईलाई धेरै सिकाउँला, अर्को एपिसोडमा तपाईलाई धेरै सिकाउँला। आजले भने मैले यति मात्र तपाईलाई सिकाएँ, यो तपाईले प्रयास गर्नुहोस् है त, म जस्तै बन्नुहुन्छ तपाईलाई। आजले भने बिदा हुँ, हवस् त, नमस्ते, धन्यवाद।